ल हेर्नुहोस् त पैसा कति धेरै बेच्नु भएको छ उहाँले।
यत्र पैसा भयो, यहाँ झोलामा।
झोला पनि छ? अझ हो त झोला पनि होला। ल राम्रो बेच्नुहोस् है आज चाहिँ। डोको बेच्नु हुने हो? असला माछा यो पेरुङ्गोको कसरी पर्छ? यसलाई यो शिलाजितको महत्त्व भनिदिनु न, के हुन्छ यो शिलाजितको काम चाहिँ के हुन्छ? यो कटहर कसरी हो साउनी? कति सानो सानो छ त। यो ठुलोलाई चाहिँ कति, यो सानोलाई कति? अनि योभन्दा ठुलो चाहिँ फल्दैन यो ठाउँमा? ए तरकारी खानुको लागि। ए ल, कति मजाले भाग मिलाएर लाउनु भएको त हौ। काँक्रा, सिमी, आरु, अनि यो तिते भिन्टी होइन, डल्ले खुर्सानी। ल 200मा एक झोला। ल उचाल्नु उचाल्नु झोला साँच्चै 200को त, 200को। ल हेर्नुहोस् यति धेरै सामान 200मा। हेलो साथीहरू नमस्ते। आज चाहिँ म चैनपुर आएको छु। चैनपुरको साप्ताहिक हटिया शुक्रबारको दिन लाग्ने गर्छ र यहाँको हटिया कस्तो लाग्छ तपाईँहरूलाई म देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला है। यो सखर कसरी बेच्दै हुन्छ? सखर 150 रुपियाँ त्यो एउटा पोकालाई डल्लालाई आधी केजीको हो। 150 रुपियाँ पर्यो होइन एउटालाई। ल मौरी पनि बेच्नु भएको? कहाँबाट ल्याउनु भएको हजुर? अनि यो कसरी भागको? ए झोल खनाउनलाई। यो बोतलको कसरी बेच्नुहुन्छ? 1200, 1000 रुपियाँ। ए 800 रुपियाँ थियो। यो लिची 10को 20को, यो धेरै चाहिँ 20 रुपियाँको। ल निकै बेच्नु भएछ होइन आज लिची। ल हेर्नुहोस् त पैसा कति धेरै बेच्नु भएछ उहाँले।
यत्र पैसा भयो, यहाँ झोलामा।
झोला पनि छ? अझ हो त झोला पनि होला। ल राम्रो बेच्नुहोस् है आज चाहिँ। डोको बेच्नु हुने हो? कति पर्यो यो डोकोलाई भनिदिनु न। कति? 200मा दिन्छ? दह्रो हुन्छ होला है। ए म धनकुटाबाट। अँ तपाईँ कहाँको मान्छे? ए यहीँको स्थानीय हो? ए ल ल ल ल। ल कालो दाल पनि रहेछ। यो कालो दाल चिप्लो कालो दाल हो? कसरी पर्छ केजीको? कसरी भन्नु न भन्नु। 280। चिप्लो खालको हो? ल एकछिनमा म आउँछु ल, म किनेर लान्छु। अँ म भिडियो पनि बनाउँदैछु। ल ल। कसरी बेच्दै हुन्छ यो आलु? केजीको 30 रुपियाँ? सस्तो रहेछ, मसिनो आलु भएर होला होइन? आँप पनि बेच्नुहुन्छ? कसरी यो आँप? 50 रुपियाँ। कति बेचिसक्नु भएको छ? हो र? ल सुर्ती एकदम घरेलु सुर्ती है हजुरहरू। एकदम यो कुन सुर्ती भन्छ हजुर? यो लामपाते। यो कहाँको हो यो? होइन भोजपुरबाट पनि ल्याउनुहुन्छ तपाईँहरू? हो नि हो। लु यो त पकौडी फ्याक्ट्री हो क्या हो? ओहो ल ल हेर्नु साथीहरू, तपाईँहरूलाई कतिको मनपर्छ? यदि मनपर्छ भने चाहिँ सिधै चैनपुर बजारमा आउनुहोस् त शुक्रबारको दिन पारेर। कति ठुल्ठुलो डुङ्गा उहाँ साउजीले बनाउँदै हुनुहुन्छ।
कसरी बेच्नुहुन्छ यो डुनर चाहिँ? 20 रुपियाँ। यो चाहिँ माछा हो? कहाँको माछा हो यो? कुन माछा? असला माछा। यो पेरुङ्गोको कसरी पर्छ? यसलाई 1100, 1200, 1000 त्यस्तै छ दाम। अनि हेरेको लानु त पर्छ नि अहिले दाम मिल्यो भने। यो चितलाङे खुकुरी भन्ने चाहिँ कुन हो? कति पर्छ साउजी यो खुकुरीलाई? 1800मा चाहिँ है। दाँत पहला चाहिँ छैन? ए साउनी हो कि भने ग्राहक चाहिँ पर्नुभएछ। ल, अनि किनिसक्नुभयो तपाईँहरूले? के के किन्नु भयो? यहाँ चाहिँ अलिक सस्तो पाउने दोकान हो। ल 200मा एक झोला। ल उचाल्नु उचाल्नु झोला साँच्चै 200को त, 200को। ल हेर्नुहोस् यति धेरै सामान 200। बाबु त्यो नाम के हो? नेमल लिम्बू। कति मोटो लाग्यो क्या त्यही भएर फोन गरेको। बिक्री भएन? कतिको बेचिसक्नुभयो? एक डोको ल्याउनु भएको थियो होला, अहिले सकिन लागेको होला होइन? ल बिस्तारै बिक्री हुन्छ, समय छ। काँक्रा गरेको त तपाईँको कहाँ? यहाँ हेर्नु त, यो चाहिँ के को पहेँलो चिट? कतिको बेचेर कति रुपियाँ काट्छ ल यो नगरपालिकाले हो? 10 रुपियाँ। बेचिसक्नुभयो? के के ल्याउनु भएको थियो? गुन्द्रुक पनि हुन्छ। अनि अरू कहाँ हो तपाईँको घर चाहिँ कहाँनिर हो? पोखरी। अनि यो पहेँलो फल चाहिँ के ल्याउनु भयो? आल्चा हो? कसरी भागको बेच्दै हुन्छ? अनि यो कालो कालो के बेच्न आँट्नुभयो तपाईँले चाहिँ?
हजुर सिलाइदियो।
शिलाजित हो यो? यो शिलाजितको महत्त्व भनिदिनु न, के हुन्छ यो शिलाजितको काम चाहिँ के हुन्छ?
राम्रो ग्यास्ट्रिक राम्रो छ, ढाड दुख्ने, कमर दुख्ने राम्रो छ।
हजुर।
हजुर, तपाईँको चाहिँ गुणसागर राम्रो छ।
अनि यो एउटा चैटालाई चाहिँ कति पर्छ?
यो चैटाको तपाईँको 300, 400, 200।
ए यो कहाँबाट ल्याउनु भएको? यो कहाँ, यो चैनपुरमा पनि यो शिलाजित पाउँछ र?
यो हजुर म त मुस्ताङ हो।
ए मुस्ताङबाट? होइन, तपाईँ त आउनै भएन नि, अलिकति भुँडी चाहिँ आएको जस्तो हो कि।
च्यानलको नाम भन्नु म सब्सक्राइब गर्छु।
ल म भन्छु, पहिले बजाउनु त, अलिक कराउन। ल है, यो भाइको एकदमै आइसक्रिम
केटाकेटीले खाना यता पनि।
कतिको बेचेको? कसरी छ मानाको बदाम? 50 रुपियाँ। कहाँ फलेको यो? कुन ठाउँमा? भोजपुरबाट तपाईँहरू आउनुभएको? अनि भोजपुरबाट यहाँ आउनु नजिक पर्छ र? ए उताबाट यता ल्यायो अनि यताबाट उता। ठिक छ। तपाईँहरू पनि चटपटे खानु बस्नुभयो? खानु निकै मिठो पाउँछ हो, उहाँले राम्रो बनाउनुहुन्छ, स्वस्थ पनि होला होइन? स्वस्थ पनि राम्रो, त्यही भएर त बहिनीहरू एकदम उता फर्की फर्की खाँदै हुन्छ। बहिनी मिठो छ चटपटे? खोइ यता फर्केर भन्नु नि त एकचोटि। होइन, भिडियो बनाएको छुइनँ। यो कटहर कसरी हो साउनी? कति सानो सानो छ त। यो ठुलोलाई चाहिँ कति, यो सानोलाई कति? अनि योभन्दा ठुलो चाहिँ फल्दैन यो ठाउँमा? ए तरकारी खानुको लागि। ए ल, कति मजाले भाग मिलाएर लाउनु भएको त हौ। काँक्रा, सिमी, आरु, अनि यो तिते भुटे होइन, डल्ले खोर्सानी, लाम्चे खोर्सानी, धनियाँ। यो त के को साग हो? लट्टेको साग, कोला। कतिको बेच्नु भएको छ?
जतिको तति हो। अनि बेच्नुभयो होला नि त, सागहरू निकै बेच्नुभयो होला, बेसार बेच्नुभयो होला। यो साग चाहिँ कसरी मुठाको बेच्दै हुन्छ? ए 20 रुपियाँ मुठा। ए ल ल, तपाईँको बिक्री हुन्छ। अहिले अब भर्खर त मेला लाग्दैछ होइन, बिक्री भइसकेको रहेछ झन् सागले। आज किन बजार कम लागेको हो सदाभन्दा? है?